विश्वका महान फुटबलर अर्जेन्टिनी स्टार डिएगो म्याराडोनाको निधनको मामिलामा उनको मेडिकल टोलीका 7 जना चिकित्सक विरुद्ध मुद्दा चलाइने भएको छ। चिकित्सकहरूको लापरवाहीका कारण म्याराडोनाको असामयिक निधन भएको दावी सहित 7 जना चिकित्सक विरुद्ध मुद्दा दायर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्जेन्टिनाको ब्युनोस आयर्समा आजदेखि यो मुद्दाको कारवाही अघि बढ्ने भएको छ। दोषी ठहरिएमा 7 जना प्रतिवादीहरूलाई 8 देखि 25 वर्षसम्मको जेल सजाय हुन सक्ने खबरमा उल्लेख छ। विश्व फुटबलका सर्वकालीन खेलाडी मध्येका एक म्याराडोनाको 60 वर्षको उमेरमा सन् 2020 को नोभेम्बर 25 तारिखमा उपचारका क्रममा निधन भएको थियो। म्याराडोनाको मस्तिष्कमा ब्लड क्लट अर्थात् रगत जमेकाले चिकित्सकहरूले शल्यक्रिया गर्नुपर्ने जनाएका थिए। शल्यक्रियाकै क्रममा हृदयघात भएपछि उनको निधन भएको चिकित्सकहरूले बताएका थिए। तर अब उनको असामयिक निधनको करिब 5 वर्षपछि उनको उपचारमा संलग्न चिकित्सकहरूबीच मुद्दा चलाइएको हो। अब उपचारमा संलग्न चिकित्सकहरूको लापरवाहीले म्याराडोनाको निधन भएको हो वा होइन भन्ने विषय न्यायालयमा बहस हुनेछ। यस विषय छानबिन गर्न विभिन्न समयमा समितिहरू पनि गठन गरिएको थियो। त्यसमध्येको एक छानबिन समितिले समयमै सही उपचार पाएको भए म्याराडोनालाई बचाउन सकिने दावी गरेको थियो। त्यसैले लामो समयको छलफलपछि म्याराडोनाको उपचारमा संलग्न चिकित्सक र उनको रेखदेखमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाही अगाडि बढाउने निर्णय लिएको हो। म्याराडोनाको उपचारमा संलग्न चिकित्सक, नर्स र सम्बन्धित क्षेत्रका विशेषज्ञ गरी 7 जना विरुद्ध कानुनी कारवाही अघि बढेको हो। परिवारका सदस्यहरूले मस्तिष्कको शल्यक्रियापछि पूर्ण रूपमा स्वास्थ्य हुनु अघि नै म्याराडोनालाई अस्पतालबाट घर पठाइएको आरोप लगाएका छन्। घर फर्किएपछि पनि चिकित्सकहरूले उनको राम्ररी उपचार नगरेको आरोप परिवारका सदस्यको छ। शल्यक्रियापछि उनलाई अस्पतालबाट छिट्टै घर पठाइए पनि घरमा डिफिब्रिलेटर र अक्सिजन आपूर्तिको राम्रो प्रबन्ध नगरिएको दावी परिवारका सदस्यको छ। यता उनको उपचारमा संलग्न मेडिकल टिमले भने उनको निधन अप्रत्याशित रूपमा भएको दावी गरेका छन्। यद्यपि यसअघि पनि नशालु पदार्थको अत्याधिक सेवन र अनावश्यक मोटोपनाका कारण उनको स्वास्थ्यमा पटक पटक समस्या देखा पर्ने गरेको थियो। डिएगो म्याराडोना फुटबल इतिहासका महानतम खेलाडीहरू मध्ये एक हुन्। उनको असाधारण प्रतिभा, बल नियन्त्रण र खेललाई एक्लै बदल्न सक्ने क्षमताले उनलाई फुटबलका लेजेन्ड बनायो। अर्जेन्टिनालाई 1986 को विश्वकप जिताउन उनले ऐतिहासिक भूमिका खेले। इङ्ल्यान्ड विरुद्ध क्वार्टर फाइनलमा ह्यान्ड अफ गड गोल र गोल अफ the century गर्दै उनले फुटबल इतिहासकै सबैभन्दा चर्चित प्रदर्शन गरे। आफ्नो देशको प्रमुख क्लब बोका जुनियर्स अर्जेन्टिनामा उनी छोटो समयमै स्टार बनेका थिए। ला लिगामा उत्कृष्ट प्रदर्शन गरे तापनि बार्सिलोनामा चोट र विवादले उनको समय छोटो रह्यो। उनले दुई पटक सेरी ए 1986-87, 1989-90 जिताउँदै नापोली क्लबलाई इतिहासमै पहिलो पटक इटालियन लिग विजेता बनाएका थिए। उनी 1986 विश्वकप गोल्डेन बल विजेता सर्वश्रेष्ठ खेलाडी बनेका थिए। उनी 2000मा FIFA player of the century बने। उनी पेलेसँगै संयुक्त रूपमा फुटबल शताब्दीका महान खेलाडी घोषित भए। नापोली क्लबले उनको जर्सी नम्बर 10 स्थायी रूपमा रिटायर गरेको थियो। कुनै पनि कमजोर टोलीलाई जित दिलाउने अद्वितीय नेतृत्व क्षमता उनमा रहेको थियो। 5 फिट 5 इन्च जस्तो होचो कद भए पनि बल नियन्त्रणमा भने उनी असाधारण थिए। अर्जेन्टिनामा उनलाई भगवान सरह मानिन्छ। म्याराडोना केवल खेलाडी मात्रै होइनन्, फुटबल संस्कृति र इतिहासका अभिन्न पात्र हुन्। उनको योगदान, स्टाइल र मैदानमा देखाएको जादुले उनलाई सधैँ फुटबल प्रेमीहरूको हृदयमा जीवन्त राखेको छ।